Hey guys, let's go to the Vijaypur डाँडा। अहिले भने हामीहरू यहाँनिर के भन्छ, भान्सेलदेखि निकै माथि जिरो पोइन्ट छेउमा आइसकेको छौँ, लक्ष्मी चोकमा। र लक्ष्मी चोकबाट हामीहरू चाहिँ राइट लिएर आज विजयपुर डाँडामा चाँडै मन्दिरको बाहिर बाहिरबाट दर्शन गर्नेछौँ र तपाईँहरूलाई पनि त्यहाँनिरको भिडियोहरू देखाउनेछौँ। तपाईँहरूलाई थाहा छँदैछ, विजयपुर भनेको चाहिँ भगवानै भगवान्को मन्दिर भएको ठाउँ भन्दा पनि हुन्छ। जहाँनिर निकै प्रसिद्ध बुढोसुब्बा मन्दिर, दन्तकाली मन्दिर अनि त्यसपछि पिण्डेश्वर मन्दिर गरेर चार पाँचवटा मन्दिर छ र धेरै नै राम्रो छ। अब भने हामीहरू यहाँबाट राइट लिएर यो
एकछिन।
अब भने हामीहरू यहाँ लक्ष्मी चोकबाट अगाडि जानेछौँ। र लक्ष्मी चोक, अब यहाँबाट हामीहरू चाहिँ विजयपुर डाँडातिर प्रस्थान गर्दैछौँ। आज मौसम पनि रमाइलो छ, त्यही भएर म र मेरो मिसेसले चाहिँ हल्का विजयपुर डाँडाको टुर हान्ने विचार गऱ्यौँ र अगाडि बढिरहेको छौँ। यहाँनिर देख्नुभयो पृथ्वी चोक, जो चाहिँ पार्क भन्ने यहाँनिर वडा नम्बर 1 को कार्यालय पनि रहेछ। डाँडामा हात्तीसार क्याम्पस पनि छ अनि विजयपुर उच्च माध्यमिक विद्यालय पनि छ। यहाँबाट अब उकालो हामीहरू लागिसक्यौँ, निकै नै उकालो छ र स्कुटरले तान्नलाई पनि निकै गाह्रो हुन्छ होला भन्ने महसुस चाहिँ मैले गरेको छु। Let's see. विजयपुरबाट चाहिँ धरानको भ्यू चाहिँ धेरै नै राम्रो देखिन्छ, तर आज टाढा टाढा चाहिँ साह्रै खासै राम्रो। जाडो चाहिँ सकिसकेको अवस्था छैन। आजकल चाहिँ मैले धरानमा पनि के देखेँ, यो इन्डियाको सिक्किमबाट चाहिँ धेरै नै मान्छेहरू आउनु रहेछ। सिक्किमबाट धेरै नै टुर गर्न आएको देखिन्छ, किनभने सिक्किमको गाडीहरू यहाँनिर छिनछिनमा हामीले देखिरहेको छौँ। यो देख्नुभयो तपाईँले त्रिभुवन युनिभर्सिटी
क्याम्पस।
हात्तीसार क्याम्पस।
र हात्तीसार।
लगभग 3 मिनटको यात्रापछि चाहिँ हामीहरू यहाँनिर विजयपुर डाँडाको मेन चोकमा आइसकेका छौँ। यहाँनिर आउने बित्तिकै तपाईँले फुटबलको ठुलो स्ट्याचु देख्न सक्नुहुन्छ। अब बुढोसुब्बा गोल्ड कप पनि छिटै नै चल्दैछ। अनि अब हामीहरू यता मास्तिर लागेका छौँ, जहाँनिर यहाँनिर विजयपुर डाँडाको सानो गार्डन भनौँ, पार्क छ।
पार्क।
अनि हामीहरू यहाँबाट सिधै पहिले दन्तकाली, ए दन्तकन्या, पञ्चकन्या मन्दिर जानेछौँ। पञ्चकन्या मन्दिर पछि हामीहरू आएर बुढो सुब्बा, बुढो सुब्बाबाट दन्तकाली अनि पिण्डेश्वरी हुँदै हामीहरू ब्याक टु हाम्रो घर जानेछौँ। अहिले हामीहरू करेन्टली विजयपुर डाँडामा घुमिरहेको छौँ। विजयपुर डाँडा चाहिँ अहिले निकै नै परिवर्तन भइसकेको छ, धेरै नै संरचनाहरू बनेको छ भने तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ। यही बाटो हो पञ्चकन्या जाने बाटो। एक जमाना थियो, जुन जमानामा चाहिँ म र मेरो मिसेसको लभ पर्दाखेरि चाहिँ हामी यो बाटो चाहिँ वक गर्दै आउँथ्यौँ होइन। हाम्रो डेटिङ स्पोटै भन्दा पनि हुन्छ यो विजयपुर डाँडालाई चाहिँ। आज तपाईँहरूलाई मैले डिस्क्लोज गरेको छ हाम्रो पहिलेको कुरा। यतातिर वकिङ गर्दै आउँदा चाहिँ तपाईँले पिसफुल पनि महसुस गर्नुहुन्छ र धेरै नै व्यक्तित्वहरूको रोजाइको ठाउँ पनि हो यो चाहिँ। सुरुमा हामी यता जाउँ, यहाँनिरबाट पहिला पहिला चाहिँ हामीहरू यहाँनिर होइन, यहाँ आउँथ्यौँ तल धरानको भ्युज हेर्न, तर अहिले त धेरै नै ठाउँ बनाइसकेको छ। यहाँबाट हामीहरू धरानको भ्युज हेर्थ्यौँ पहिले यो डाँडाबाट, तर आज चाहिँ मधुरो छ। यहाँबाट टाढा टाढा हामी देख्न सक्थ्यौँ। भने आज चाहिँ हामीहरू जस्ट तपाईँहरूलाई देखाउनको लागि मात्रै ल्याएको हो। यहाँनिर आउँदा चाहिँ हाम्रो एउटा किस्सा पनि छ। एक जमानामा म र मेरो मिसेस चाहिँ लभ पर्दाखेरि आउँदाखेरि एउटा ठुलो मङ्कीले चाहिँ दुःख दिएको थियो।
हामी कति सानो सानो थियौँ त्यतिखेर। कति हो, स्विट 16?
स्विट 16, तिमी त स्विट 14, 15 थियो होला।
14, 15 मेरो स्विट, ए मेरो एज चाहिँ 14।
उपा चोम्बाङ स्मृति पार्क भनेर पनि रहेछ। यहाँनिर धेरै नै व्यक्तित्व यो पार्कमा घुम्न आउनु भएको रहेछ। त्यो पार्क रिटर्न हुँदा सायद हामी छिर्न पनि सक्छौँ, तपाईँहरूलाई देखाउन सक्छौँ। आज हामीहरू डाइरेक्टली पहिले पञ्चकन्या मन्दिरमा जान्छौँ। हामीहरू पञ्चकन्या मन्दिरको छेउमा आइसकेको छौँ। अब जुन चाहिँ जङ्गलभित्र अवस्थित छ। यहाँनिर चाहिँ अलिकति डर पनि हुन्छ भन्ने पहिले एक्लै दुक्लै मान्छेहरू आउनलाई चाहिँ अलिकति मान्छेहरू डराउँथे पनि र डर मान्नु पनि पर्छ, किनभने यो घना जङ्गलभित्र छ। तपाईँले देख्न सक्नुहुन्छ जङ्गल अनि यहाँनिर प्रवेशद्वार, यो पञ्चकन्या मन्दिरको प्रवेशद्वार। अनि यहाँबाट केही अगाडि गयो भने चाहिँ भत्ताभुङ्गे दरबार भन्ने छ अरे भन्छ, तर त्यहाँनिरसम्म चाहिँ म अहिलेसम्म गएको छुइनँ। अहिले करेन्टली भने हामीहरू यहाँनिर पञ्चकन्या मन्दिरको परिसरमा आइसकेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर घना जङ्गलहरू। अब भने हामीहरू यहाँनिर स्कुटी पार्क गरेर अनि केही छिन यहाँको वरिपरि घुम्नेछौँ। अहिले भर्खरै हामीहरू आएको बाटो यही हो। यहाँनिर तपाईँलाई मैले भनिहालेँ, घना जङ्गल, यस्तो जङ्गल छ। यही जङ्गलको बिचमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर पञ्चकन्या मन्दिर अवस्थित छ। तर अनफोर्चुनेटली भन्नुपर्दाखेरि आज यो मन्दिर चाहिँ तपाईँलाई बन्द देखेँ मैले। I don't know मलाई के कारणले गर्दा यो बन्द भएको। यहाँ जस्ट मङ्कीहरू मात्रै घुमिरहेको छ। हामी भने अब केही छिन यहाँनिर एकछिन बसेर अनि ब्याक टु फेरि बुढो सुब्बा मन्दिरतिर जानेछौँ। यो हो पञ्चकन्या मन्दिर, जुन विजयपुर डाँडामा अवस्थित छ, घना जङ्गलको बिच भन्दा पनि मा भनौँ। अनि यतातिर तपाईँ आउनुभयो भने देख्न सक्नुहुन्छ ठुलो भिड यहाँनिर। तल सिधै जाँदाखेरि चाहिँ यतातिर विजय के भन्छ जिरो पोइन्ट छ। जिरो पोइन्टमा रिसेन्टली तपाईँले पनि थाहा पाउनुभयो होला, ठुलो दुर्घटना पनि भएको थियो। बस चाहिँ गएर एक्सिडेन्ट भएको थियो। यो हो पञ्चकन्या मन्दिर। गाइज, तपाईँहरू यही भिडियोको मार्फत दर्शन गर्नुहोला। यहाँनिर चाहिँ ठुल्ठुलो मङ्कीहरू छ भने किन बन्द रहेछ है? यहाँनिर सबै पञ्चकन्या भगवान्हरूको नाम लेखेको छ। अहल्या, द्रौपदी, पञ्चपाण्डवकी पत्नी, गौतम ऋषिकी पत्नी भनेर लेखेको रहेछ। अनि यहाँ तारा, बालिका पत्नी, कुन्ती पञ्चपाण्डवकी आमा र मन्दोदरी रावणकी पत्नी भनेर लेखेको रहेछ। अनि यहाँबाट तपाईँ सिधै अगाडि जानुभयो भने निकै अगाडि भत्ताभुङ्गे दरबारहरूतिर पनि पुग्न सक्नुहुन्छ। यो हो पञ्चकन्या मन्दिर।
ओके गाइज, अब भने हामीहरू यहाँबाट रिटर्न हुन्छौँ। मैले तपाईँहरूलाई केही कुराहरू डिस्क्लोज पनि गरेँ। This is our dating spot. कुनै जमानामा थियो भने हामीहरू यही माथि माथि आएर बस्थ्यौँ, गफ गर्थ्यौँ, हाम्रा एकअर्कामा माया साटासाट भनौँ, मनका कुरा साटासाट पनि गर्थ्यौँ। आज धेरै वर्षपछि फेरि हामीहरू यो ठाउँमा आएको छौँ। अब भने हामीहरू यहाँबाट ब्याक टु बुढो सुब्बा मन्दिर जानेछौँ। हामीसँगै बनिरहनु होला। तपाईँहरूलाई म बुढो सुब्बाको भ्युज पनि देखाउनेछु। त्यहाँबाट ब्याक टु दन्तकाली अनि पिण्डेश्वरी हुँदै हामीहरू ब्याक टु घर जानेछौँ। अहिले भने हामीहरू पञ्चकन्या मन्दिरबाट बिदा हुन्छौँ। See you guys.
त्यो हामी माथि चढ्यो।
ओके गाइज, अब भने हामीहरू ब्याक टु यतैबाट फेरि बुढो सुब्बा मन्दिरतिर प्रस्थान गर्नेछौँ। ओके गाइज, अब भने हामीहरू पञ्चकन्या मन्दिरबाट बाहिर निस्किसकेको छौँ। अब हाम्रो डेस्टिनेसन भनेको बुढो सुब्बा मन्दिर, जुन चाहिँ धेरै नै आस्थाको मन्दिर पनि हो र त्यहाँनिर चाहिँ धेरै नै भक्तजनहरूको भिडभाड पनि हुने गर्दछ। त्यसैले मसँगै बनिरहनु होला। We will see you later when we reach in Buda Subba temple.
ल।
ओके गाइज, हामीहरू चाहिँ दन्तकाली ए पञ्चकन्या मन्दिरबाट वापस आइसकेका थियौँ। हामीहरू चाहिँ अघि आउँदाखेरि यो बाटोबाट आएको थियौँ भने अब हामीहरू यहाँ बुढो सुब्बा मन्दिरतिर जानेछौँ। यो बाटोमा चाहिँ
फुल फुलेको मान्छे बेलुका आएर।
अब यहाँबाट चाहिँ हामीहरू बुढो सुब्बा मन्दिरतिर प्रस्थान गरिरहेछौँ। बुढो सुब्बा मन्दिरको चाहिँ ठुलो किंवदन्ती पनि छ। यहाँनिर मेन लिम्बूहरूले मान्नुहुन्छ भने सबै नेपाली हिन्दू धर्मावलम्बीहरूले यहाँनिर चाहिँ पूजा गर्न आउनुहुन्छ। तपाईँहरूलाई यो स्मरण होस्। अनि यहाँको चाहिँ बाँसको टुप्पो हुँदैन भन्ने कुरा तपाईँहरूले थाहा नै छ होला। छैन भने बुढो सुब्बा मन्दिर भनेर, धरान भनेर तपाईँहरूले गुगलमा राखेर पनि सर्च गर्न सक्नुहुन्छ अनि यहाँको कुराहरूको बारेमा रिड गर्न सक्नुहुन्छ। यहाँ बाहिर चाहिँ धेरै नै फलफुलहरू पूजा गर्न आउने व्यक्तित्वहरूको लागि छ भने यो बुढो सुब्बा मन्दिर, जहाँ हामीहरू अब प्रस्थान गर्नेछौँ र यहाँनिर स्कुटर साइडमा पार्क गरेर अनि एकछिन मन्दिरको परिसर घुम्नेछौँ। ओके गाइज, हामीहरू चाहिँ बुढो सुब्बा मन्दिरको प्राङ्गणमा प्रस्थान गरिसकेका छौँ। यहाँनिर प्रवेश गर्ने बित्तिकै तपाईँ देख्न सक्नुहुन्छ, धेरै नै पूजा अनि विभिन्न सरसामग्रीहरू बेच्न राखिएको भने यहाँनिर ठुलो बाँसच्याङ छ, जुन बाँसच्याङको चाहिँ टुप्पो हुँदैन भनेर किंवदन्तीमा पनि लेखिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यहाँ आउन भक्तजनहरूले चाहिँ धेरै नै बाँसमा नाम लेख्नुहुन्छ र त्यहाँनिर लेखिएको नाम चाहिँ कहिले मेटिँदैन अनि अमर भएर जान्छ भन्ने कुरा पनि किंवदन्तीमा छ। यहाँनिर चाहिँ जति पनि भक्तजनहरू आउनुहुन्छ, यहाँनिर यसरी डोराहरू बाँधेर आफ्नो मनोकामना व्यक्त गर्नुहुन्छ र पुरा हुने आशा पनि गर्नुहुन्छ। यहाँनिर चाहिँ कुनै स्कुलबाट सायद टुरमा बच्चाहरू लिएर आएको रहेछ आज। यहाँनिर चाहिँ सधैँभर भिड हुने गर्छ। यो हो बुढो सुब्बा मन्दिरको प्राङ्गण गाइज, जुन विजयपुर डाँडामा अवस्थित छ। यहाँनिर ठुलो, के भन्छ, यो रुखको नाम चाहिँ मलाई पनि थाहा भएन। स्वामी होला, स्वामीको रुख छ भने यही बाँस हो, जहाँनिर धेरै नै व्यक्तित्वहरूले नाम पनि लेख्नुहुन्छ। म केही नामहरू तपाईँलाई जुम गरेर देखाउँछु। यसरी बाँसमा नाम लेख्ने गर्नुहुन्छ। एक जमाना थियो, मैले पनि नाम लेखेको थिएँ, मेरो र मेरो मिसेसको, तर त्यो बाँस सायद अझै छ या छैन थाहा भएन। अब त्यो चाहिँ खोज्नु नै पर्ने हुन्छ। यसरी अब बुढो सुब्बा मन्दिरभित्र प्रस्थान गरौँ अनि त्यहाँको केही वरिपरिका दृश्यहरू हेरेर हामीहरू ब्याक टु फेरि मैले भनिहालेँ पञ्चकन्या मन्दिरतिर हामीहरू जानेछौँ। के किनेको? हँ?
पर्चेस गरेको पनि भेट्यो।
ए, मेरो मिसेसले चाहिँ यहाँनिर गणेशको मूर्ति सानो किनेछ यहाँनिर दोकानबाट भने अब हामीहरू यता होला अगाडि जाउँ।
एकदम मिलाएर सयो बाबा, कोहीमा घटेन। सबै।
यो मन्दिरमा चाहिँ कुखुरा अनि सुँगुर परेवाहरू चढाउने गरिन्छ अनि यहाँ चाहिँ भन्नुपर्दा काटमार पनि गर्नुहुन्छ। एक्चुअली काटमार चाहिँ मलाई पनि खासै मन पर्दैन, मासु मन पराउने मरे परे पनि। यहाँ देखिएको यो चाहिँ बुढा सुब्बाको मेन मन्दिर हो भने त्यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, धेरैको भिडियोमा हेरी पनि सक्नुभयो होला। मेन मन्दिर यहाँनिर माटोको ढिकुरोले बनाइएको छ। यहाँभित्र जहाँनिर पूजा गरिन्छ भने यहाँनिर बिहानै आउनुभयो भने काटमार गरेर कुखुराहरू पनि गरेको हुन्छ। यहाँनिर चाहिँ अहिले धेरै नै राम्ररी घन्टीहरू राखिएको रहेछ। पहिले यति धेरै घन्टीहरू मैले देखेको थिइनँ र अहिले चाहिँ यहाँ धेरै घन्टी रहेछ भने यहाँनिर बुढा सुब्बेनीको मन्दिर छ। यहाँनिर चाहिँ पोथी चढाउने गरिन्छ, पोथी कुखुरा भने। यहाँ तल भनेको मन्दिरमा चाहिँ मैले भनिहालेँ तपाईँहरूलाई, भाले कुखुरा चढाइन्छ र सुँगुर पनि चढाउने गरिएको छ। यो हो बुढो सुब्बा मन्दिर। यहाँबाट पछाडि जानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ ठुलो सेउती खोला, जुन खोला बगेर तल गएको छ। सायद यकिन चाहिँ भएन, सप्तकोशीमै मिल्छ या मिल्दैन। यो हो ठुलो सेउती खोला गाइज। टाढा टाढा तपाईँले बादलहरू लागेको देख्न सक्नुहुन्छ। यो ठाउँमा आएपछि चाहिँ तपाईँले एकदमै पिसफुल महसुस गर्न सक्नुहुन्छ। रमणीय ठाउँ, घना जङ्गल जस्तो ग्रिनरी रुखहरूको बिचमा रहेको मन्दिर ठुलो आस्थाको विषय पनि छ, बनेको छ। ओके गाइज, अब भने हामीहरू केही छिनमा बुढो सुब्बा मन्दिरबाट पनि बाहिरिनेछौँ यहाँबाट, अनि हामीहरू अगाडि जानेछौँ। तपाईँहरूलाई मैले बुढो सुब्बा भनौँ, बुढो सुब्बा भन्दा पनि विजयपुर डाँडामा अवस्थित सबै मन्दिरहरूको मैले दर्शन गराउनेछु। यो बुढो सुब्बेनी उसको मूर्ति। के सर, आराम हुन्छ?
बाबा भेट्नुभयो? के त्यहाँ दोकानमा सोध्नु भएन? कहाँ गएको छ?
पहिला चाहिँ यहाँनिर बुढो सुब्बा मन्दिर भनेर लेखिएको थियो, पेन्टिङ गरेपछि त्यो कुरा चाहिँ हटेको रहेछ। मैले रियलाइज गरेँ भने यहाँनिर यसरी हामीहरू बुढो सुब्बा मन्दिरको परिक्रमा गरेर अब अगाडि जाँदैछौँ गाइज। कस्तो लाग्यो त तपाईँहरूलाई अहिलेसम्म तपाईँले हामीले बुढो सुब्बा मन्दिरको दर्शन गर्दाखेरि? होपफुल्ली तपाईँहरूले पनि केही मनोकाङ्क्षा पुरा हुन्छ होला यो भिडियो हेर्दाखेरि।
ओके गाइज, अब भने हामीहरू यहाँनिर बुढो सुब्बा मन्दिरबाट पनि ब्याक टु ब्याक भइसकेका छौँ। अब हामी निरन्तर अगाडि घुम्ने कार्यक्रममा सरिक भइरहेका छौँ। अब केही छिनमा हामीहरू यो बुढो सुब्बा मन्दिरबाट पनि निस्किएर हामी दन्तकाली मन्दिरतिर जानेछौँ। Stay tuned with us. See you guys. Okay guys, भर्खरै हामीहरू चाहिँ बुढो सुब्बा मन्दिरको दर्शन गरेर त्यहाँका केही क्लिप्सहरू लिएर बाहिर निस्किसकेका छौँ। जति पनि मैले भिडियो बनाएको छु, यो तपाईँहरूलाई नै समर्पण गरेर बनाएको हो। अब भने हाम्रो यात्रा दन्तकाली मन्दिरतिर मोडिसकेको छ। तपाईँहरूलाई बाटोमा आउने विजयपुरका रमणीय ठाउँदेखि लिएर सम्पूर्ण मन्दिरहरू देखाउनेछौँ। त्यसैले हामीसँगै बनिरहनु होला। सुन्दर र शान्त धरानमा रहेको यो विजयपुर डाँडा अझ मनमोहक छ। विजयपुर डाँडा भनेको चाहिँ धरानको सौन्दर्यको प्रतीक पनि मान्न सकिन्छ। धेरै नै सफा, सुन्दर अनि डाँडामा रहेको कारणले गर्दा पनि छ। भनिहालेँ, यहाँनिर चाहिँ धेरै नै मन्दिर भएको कारणले नेपालमा रहेका विभिन्न ठाउँबाट दर्शनार्थीहरू यहाँनिर आउनुहुन्छ। अब यो मन्दिर एक राउन्ड मार्ने होला। टाढो घर यताबाट पार्क, विजयपुरको पुरानो पार्क, के पार्क भन्छ नाम?
फ्लावर पार्कको मैले
पार्कको नाम चाहिँ म पनि थाहा पाएन। यहाँनिर आएर चाहिँ दन्तकाली जाने बाटोमा केही कच्चा छ, तपाईँले बाटो देखिहाल्नुभयो होला कति कच्चा छ भनेर। यहाँनिर चाहिँ ड्राइभिङ गर्न अलिकति हल्लिने र थर्किने पनि हुन्छ।
खतरा छ। खतराको मतलब।
Yes.
यहाँ पनि हामी बस्छौँ है पहिला गाइस। पुरानो पुरानो घरहरू।
ओके गाइज, फाइनल्ली हामीहरू दन्तकाली मन्दिरको प्राङ्गणमा पनि आइसकेका छौँ, परिसरमा। यहाँनिर चाहिँ तपाईँले जुत्ता लाएर भित्र जान मिल्दैन पनि होला सायद, त्यही पनि हामीहरू कोसिस गर्नेछौँ। यो दन्तकाली शक्तिपीठ भन्छ यसलाई। ओके गाइज, मैले भनिहालेँ तपाईँहरूलाई, हामीहरू अहिले करेन्टली भन्नुपर्दाखेरि यहाँनिर श्री दन्तकाली शक्तिपीठमा आइसकेको छौँ। भर्खरै हामीहरू तपाईँहरूलाई भनिहालेँ मैले, बुढो सुब्बा र पञ्चकन्याको भिजिट गरेर अनि हामी यो ठाउँमा आइसकेका छौँ। यहाँनिर बाहिर वालमा देख्न सक्नुहुन्छ काली माताको र यहाँनिर शिवजीको तस्बिर भन्ने पेन्टिङ भने। अब भने हामीहरू यहाँनिर शक्तिपीठभित्र जाँदैछौँ। यहाँनिर केही भिडियो बनाएर हामीहरू बाहिर निस्किनेछौँ। यो हो पञ्चकन्या मन्दिर, जुन दन्तकाली मन्दिर, जुन चाहिँ के भन्छ विजयपुरमा अवस्थित छ। सदैव रक्षा गर्नुहोस्, सबैको मनोकाङ्क्षा पुरा गरिदिनुहोस् भगवान्। यहाँबाट बाहिर हेर्दा चाहिँ यस्तो देखिन्छ गाइज। भने तपाईँ यो बाटोबाट पनि बाई वक आउन सक्नुहुन्छ। यहाँबाट चाहिँ तल एकैचोटि पुरानो बजारमा निस्किन्छ। यहाँनिर सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र पनि रहेछ। यो चाहिँ पहिले मैले देखेको थिइनँ, सायद यो रिकभरी स्कुल चाहिँ रिसेन्टली ओपन भएको होला। अब भने हामीहरू यही बाटो हुँदै अगाडि जानेछौँ, जुन बाटोले चाहिँ हामीलाई पिण्डेश्वरी मन्दिरसम्म पुर्याउनेछ भने यो मेरो मिसेस भर्खरै मन्दिरको दर्शन गरेर आइसक्यो। तिमीले वो दर्शन गरिसक्यो, वरिपरि घुम्यौ, कस्तो लाग्यो त नि? आनन्द लाग्यो। ओके गाइज, अब भने हामीहरू यहाँबाट पनि निस्किएर बाहिर जानेछौँ। अहिले भने चाहिँ मन्दिर बन्द छ यतिखेर, सायद दर्शन गर्ने सबैजनाले गरिसकेर जानु भइसकेको छ। बिहानको पाठ पूजा सबै सकिएर यहाँनिर चाहिँ कन्स्ट्रक्सनको वर्क भइरहेको रहेछ। सायद यो बाटोमा आएको कारणले हो, यहाँ रिनोभेसन गरेर ठुलो बनाउनलाई हो। यहाँनिर देख्न सक्नुहुन्छ हेटौँडाको गाडी भनेपछि निकै टाढाबाट पनि आएको होला भने हामीले चाहिँ यहाँनिर स्कुटर पार्क गरेका छौँ। दिसिकाको न्यू स्कुटर गाइज। आज तपाईँहरूलाई पहिलोचोटि मैले देखाउँदैछु हाम्रो भिडियो मार्फत। अब भने हामीहरू यहाँबाट पनि अगाडि बढेर भन्नुपर्दा पिण्डेश्वरी मन्दिरतिर जानेछौँ। Stay tuned with us, see you.
सर्लाहीबाट, जनकपुर सर्लाही।
सर्लाहीबाट हो? ओके, कस्तो लाग्यो त तपाईँलाई धरान? अनि
धरान राम्रो, योभन्दा अगाडि आएको थियौँ।
हो।
10 वर्ष अगाडि।
आज अनि फेरि दर्शन गर्न आउनुभयो। हस् त बाजे, ल, धन्यवाद। तपाईँलाई भनिहालेँ मैले, अहिले भर्खरै त्यो बाजे देख्नुभयो, त्यत्रो टाढाबाट यहाँनिर धरानको भिजिट अनि मन्दिरको दर्शन गर्न आउनुभएको। अब भने हामीहरू यो बाटोबाट अगाडि बढिसकेको छौँ गाइज। अब केही छिनमा हामीहरू पिण्डेश्वरी मन्दिर पुग्नेछौँ। Let's see, Pindeshwari मन्दिरको पनि केही भिडियोहरू खिचेर तपाईँहरूलाई सँग सेयर गर्नेछौँ। तपाईँ विश्वको कुनै पनि ठाउँमा बस्नु भए पनि यो भिडियो मार्फत धरानमा रहेको मन्दिरको दर्शन गर्न सक्नुहुनेछ, जुन चाहिँ पञ्चकन्या, बुढो सुब्बा, दन्तकाली अनि पिण्डेश्वरी मन्दिरको एकैसाथमा मैले तपाईँहरूलाई यो भिडियो मार्फत दर्शन गराउँदैछु। त्यसैले स्टे ट्युन विथ अस। अनि मन्दिर सँगसँगै विजयपुर डाँडामा रहेको बाटो अनि त्यहाँका घरहरूको पनि भिडियो बनाएर मैले तपाईँहरूलाई सँग सेयर गरिरहेको छु। I hope तपाईँहरूले इन्जोय गर्नुहुनेछ र मन परेको खण्डमा मेरो भिडियोलाई सेयर एन्ड लाइक प्लस मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहुन्छ भन्ने ठुलो आशा गर्दछु। एक्चुली मलाई चाहिँ त्यति धेरै एक्सप्लेनेसन गर्न आउँदैन, तर पनि मेरो कोसिस निरन्तर जारी छ, किनभने यो मेरो हबी हो र मेरो हबी पुरा गर्नको लागि म चाहिँ कोसिस गरिरहेको छु भिडियो बनाउने, तपाईँहरूसँग सेयर गर्ने। म प्रोफेसनल भिडियोग्राफर पनि होइन, तर पनि कोसिस, निरन्तर कोसिस गरेपछि एक दिन सक्सेस मिल्छ भन्छ। त्यही भएर मेरो कोसिस चाहिँ निरन्तर छ गाइज। यहाँ बाटो देख्न सक्नुहुन्छ कति घुमाउरो छ। अब यहाँबाट धेरै नै ओह्रालो छ, मुटु थामेर दह्रो बाँधेर बस्नुपर्छ। भिडियोग्राफर चाहिँ मेरो मिसेस हो, त्यसो उसको हात गरिरहेको छ भन्दैछ। अब हामीहरू निरन्तर ओह्रालो झरिरहेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ कति ओह्रालो भिरालो बाटो छ भनेर। यदि तपाईँसँग समय छ, फुर्सद छ भने पनि यो ठाउँ चाहिँ घुम्न आउन सक्नुहुनेछ। धेरै नै रमाइलो सँगसँगै तपाईँले पिसफुल पनि महसुस गर्नुहुनेछ। क्या यस्तो ओह्रालोमा मलाई अनि बाइकको स्कुटी अनि कुदाउँदै यो गर्न लाग्यो त। Very risky. के यहाँनिर चाहिँ सरस्वती कुण्ड पनि छ। यहाँनिर माथिबाट तपाईँले देखिसक्नुभयो विजयपुरको पिण्डेश्वरी मन्दिर, सरस्वती कुण्ड यहाँ छ भने यो अगाडि रहेको मन्दिर। अब हामीहरू यहाँनिर केही छिन स्कुटी पार्क गरेर भित्रको केही क्लिप्सहरू खिच्नेछौँ, यदि पर्मिसन रहेछ भने। प्रायः जसो मन्दिरको भित्र चाहिँ भिडियोहरू खिच्न अलाउड पनि हुँदैन, तर पनि मैले ट्राई चाहिँ गरिरहेको छु। Let's see.
Tour guide भएको छु म आज, टुर गाइड।
ओके गाइज, अहिले भने हामीहरू यहाँनिर पिण्डेश्वरी मन्दिरमा पनि आइसकेका छौँ। पिण्डेश्वरी मन्दिर बाहिर यहाँनिर पूजाको सामग्रीहरू बेच्न राखेको तपाईँहरूले देखि नै हाल्नुभयो भने यहाँनिरबाट चाहिँ प्रवेशद्वार छ पिण्डेश्वरी मन्दिरको। अब भने हामीहरू सम्पूर्ण भिडियो भित्रको बनाउने छु। Stay tuned with me guys. अब let's go inside. यो हो पिण्डेश्वरी मन्दिरको मेन गेट। यहाँनिर चाहिँ हरेक साउनमा तपाईँहरूलाई थाहा छँदैछ, बोलबमको टाइममा चाहिँ धेरै नै भिडभाड हुने गर्छ भने अहिले भने केही कुल छ। भर्खरै हामीहरू यहाँ मन्दिरभित्र प्रस्थान गरिसकेका छौँ। मन्दिर प्रवेश गर्ने बित्तिकै यहाँनिर हाम्रो गुरुजी चाहिँ पूजा गर्नलाई बसिराख्नु भएको रहेछ भने मेन मन्दिर भनेको यहाँनिर अगाडि छ। यहाँनिर घन्टीहरू राखिएको छ। मङ्कीहरू तपाईँले देखिसक्नुभयो होला भने यहाँनिर हाम्रो गुरुबा बस्नुभएको छ। म मुख्य मन्दिरमा चाहिँ भिडियोग्राफी गर्न अलाउड छैन, त्यही भएर म भित्र गइनँ। तपाईँहरूलाई बाहिरको दृश्यहरू देखाउने छु। यो हो विजयपुर डाँडामा रहेको पिण्डेश्वरी मन्दिर। धेरै नै पुरानो मन्दिर हो। एक्चुअली कहिले स्थापना भएको त्यो कुरा चाहिँ मलाई थाहा भएन। तपाईँहरूले गुगल गरेर हेर्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ बोलबमको बेलामा धेरै नै भिडभाड हुने गर्छ, मैले तपाईँहरूलाई भनिहालेँ। यो हो पिण्डेश्वरी मन्दिर। How do you feel my dear बुढी? आज हामीले एकै दिनमा चारवटा मन्दिर परिसर घुमेर दर्शन गरिसकेको अवस्था छ। यहाँनिर चाहिँ पुरानो धारा रहेछ। यस्तो धाराहरू अचेल पाउनलाई चाहिँ निकै नै गाह्रै हुन्छ, ढुङ्गे टाइपको धाराहरू। ओके, वा। अब भने यहाँनिर हामीहरू सरस्वती कुण्ड तपाईँलाई देखाउनेछु। यहाँनिर सम्पूर्ण पाल्नुहुने भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ भनेर लेखिएको रहेछ भने यहाँनिर चाहिँ पोखरीको बिचमा सरस्वती माताको मूर्ति छ। हो सरस्वती कुण्ड गाइज। Alright guys, hopefully तपाईँहरूले इन्जोय गर्नुभयो होला हाम्रो भिडियो। त्यति राम्रो छ या भयो या भएन त्यो त थाहा भएन, तर पनि हाम्रो पूर्ण कोसिस भने तपाईँहरूलाई यो भिडियोबाट मन्दिर देखाउने र तपाईँहरूलाई टाढै जहाँ बसे पनि दर्शन गराउने नै छ। यहाँनिर चाहिँ विवाहहरू पनि गर्ने गरिन्छ। यो पिण्डेश्वरी मन्दिर। हजुर, एक्चुली भन्नुपर्दा मलाई चाहिँ यहाँनिरको बारेमा त्यति धेरै थाहा भएन, त्यही भएर सकेसम्म पुजारी बाहरूसँग कुरा गरेर तपाईँहरूलाई यहाँको बारेमा जानकारी दिन चाहिँ मन लागेको थियो। तर भन्नुपर्दा
त्यहाँ हामीले पहिले नाम लेख्थ्यौँ नि।
यहाँनिर चाहिँ यसरी पूजा गरिन्छ, आजा गरिन्छ। यो हो मेन मन्दिर यहाँको, जहाँभित्र चाहिँ भिडियो बनाउन अलाउड छैन। तपाईँलाई मैले बाहिरबाट देखाइरहेको छु। ओके गाइज, मैले चाहिँ पर्मिसन लिएर यहाँनिर आएर भिडियो बनाएँ। यहाँनिर सबै बारेमा लेखिएको रहेछ, तपाईँहरू पनि बिस्तारै पढ्न सक्नु भने मेन कुरा श्री गणेशाय नमः भनेर लेखेको रहेछ।
ल यहाँदेखि यहाँसम्म छ, अनि उता पल्लोपट्टि त्यहाँ पनि छ।
ए हजुर, यो पिण्डेश्वरीको उत्पत्ति कसरी भएको र यहाँनिर के के छ भनेर सबै यहाँनिर लेखिएको रहेछ, तपाईँ पढ्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः। अमृत पिण्ड पिण्डेश्वर महादेवको महिमा र उहाँको 6 प्रकारको स्तुति अर्थसहित नेपाली भाषामा यहाँ लेखिएको रहेछ। तपाईँ पढ्न सक्नुहुन्छ यदि समय भएको खण्डमा।
पहिले चाहिँ यसरी नेपाली बाहुनबाटी हेरेर यसरी लेखिएको थिएन भने अहिले चाहिँ यहाँनिर यसरी लेखिएको रहेछ। दाता चाहिँ भगवान चन्द प्रभा श्रेष्ठ काठमाडौँ हुनुहुँदो रहेछ, उहाँले लेख्नु भएको छ भने यहाँनिर अर्को देख्न सक्नुहुन्छ। दाता बसन्त कुमार रम्भा देवी आचार्य धरान 2 मै बस्नुहुँदो रहेछ। गेट बनाउने भने मेन मन्दिर यहाँनिर शिवजीको तपाईँले देखिहाल्नुभयो होला। ओम नमः शिवाय, ओम नमः शिवाय, सधैँ रक्षा गर्नुहोस्। अनि यहाँनिर केही बारेमा लेखिएको रहेछ, तपाईँ यहाँ पढ्न सक्नुहुन्छ यदि समय भएको खण्डमा। पिण्डेश्वरी भगवानको मन्दिर कसरी उत्पत्ति गरियो एभ्रिथिङ यहाँनिर लेखिएको रहेछ भने यहाँनिर कसले के के सहयोग गर्नुभएछ भन्ने कुराहरू पनि यहाँनिर लेख्नु भएको रहेछ। यसरी नै आजको मेरो भिडियोलाई अन्त्य गर्दै म चाहिँ बिदा चाहन्छु। ओम नमः शिवाय, सधैँ रक्षा गर्नुहोस् भगवान्। हस् गुरु लागे। ओके गाइज, यसरी नै अब हामीहरू यहाँनिरबाट चाहिँ बाहिर निस्किँदैछौँ। आज हाम्रो चारै मन्दिरको दर्शन एकसाथमा गरेर अगाडि बढिसकेका छौँ। ओके गुरु, देख्नुहुन्छ? हस्, धन्यवाद, thank you, धेरै धेरै आशीर्वाद दिनुहोस् है। ओके, धन्यवाद बोजू। ओके गाइज, यसरी हामीहरू आज चारै मन्दिर दर्शन गरेर बाहिर निस्किसकेको छौँ। अब भने हामीहरू ब्याक टु घरतिर जानेछौँ। तपाईँहरूलाई कस्तो लाग्यो यहाँसम्म आउँदा भिडियो, आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। यहाँबाट अगाडि ओह्रालो, निकै नै ओह्रालो छ, त्यो बाटोको भिडियो बनाउँदै हाम्रो आजको भिडियो भनौँ न आजको टुरलाई यहीँ अन्त्य गर्नेछौँ। Stay tuned with us. See you guys. Thank you. Okay guys, मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, आजको हाम्रो भिडियो भनौँ आजको टुर चाहिँ धरानको लक्ष्मी चोकबाट सुरु भएको थियो। त्यहाँबाट हामीहरू सिधै पञ्चकन्या मन्दिर, त्यहाँबाट बुढो सुब्बा, दन्तकाली हुँदै अहिले आएर यहाँनिर पिण्डेश्वरीमा आएर अन्त्य गरिसकेका छौँ भने अब यहाँनिरबाट हामीहरू ब्याक टु घर जाँदैछौँ। यहाँनिरको बाटो तपाईँ देख्न सक्नुहुन्छ, कति ओह्रालो र अलिकति डरलाग्दो बाटो छ भने यो बाटोबाट चाहिँ हतपत मान्छेहरू आवत जावत गर्दैनन्, तर तपाईँहरूलाई मैले यहाँनिरबाट देखाइ लगिरहेको छु। यो बाटो चाहिँ सिधै पुरानो बजारमा निस्किने गर्छ गाइज। सिधै ओह्रालो छ यो बाटो चाहिँ, र केही घुमाउरो पनि छ अनि अप्ठ्यारा छन्, तर यस्तैमा चाहिँ स्कुटर कुदाउन निकै रमाइलो पनि हुन्छ, मजै हुन्छ। वाह, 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 वाह। एउटा यो कर्नर पनि हो जहाँबाट तपाईँ धरान बजार मजाले देख्न सक्नुहुन्छ।
बसिरहेको छ, बाटो यस्तो छ। तर मौसम नखुलेको हुनाले त्यस्तो टिन टल्केको देख्न पाउँदैन गाइज, नत्र भने यस्तो टिन टल्किन्थ्यो। निलो टिन, रातो टिन, हरियो टिन कहाँदेखि तपाईँहरू बाटो।
Yes, yes. घर जाने छ?
धन्यवाद गेट आइपुगेछ।
लान्छ।